भोलि साउन 12 गते शुक्रबारको दिनमा ऋषि तर्पणी रक्षाबन्धनलाई अभिमन्त्रित गर्ने शुभ साइत कति बजे र कति मिनटमा रहेको छ, तपाईँ कता फर्केर अभिमन्त्रित गर्दा निकै शुभ रहनेछ, निकै लाभ रहनेछ र यो दिनमा हामीले गर्नै पर्ने विविध कर्महरू के कस्ता रहेका छन्, श्रावणी स्नान कसरी गर्ने, शरीरहरूमा के के लगाउने, यो दिनमा जनै फेर्नाले के कस्तो फलहरू अथवा प्रभाव रहने गर्दछ, रक्षासूत्र बाँध्नुको आखिर कारण के रहेको छ त, यसको बारेमा सम्पूर्ण विषयवस्तुहरू भने यो रक्षाबन्धन ऋषि तर्पणी कसको नाममा गर्ने, तर्पण किन गरिन्छ र मातापिता हुनेले तर्पण गर्ने या मातापिता नहुनेले तर्पण गर्ने त आफ्नो पितृहरूलाई पनि तर्पण गर्न मिल्छ कि मिल्दैन त, आउनुहोस् यसको बारेमा विस्तृत खोज अनुसन्धान गरेर यसको बारेमा जानकारी गर्ने प्रयास गरौँ। र तपाईँले रक्षासूत्र कुन हातमा बाँध्ने, दायाँ हातमा बाँध्ने कि बायाँ हातमा बाँध्ने, महिला दिदीबहिनीहरूले कुन हातमा बाँध्नु पर्दछ त, यसको बारेमा सम्पूर्ण जानकारी भने म यसै प्रस्तुतिमा जानकारी गराउनेछु। मित्र अनि महानुभावहरू, हामीले विविध समयमा विविध कार्यहरू वर्षभरि गरिएका पापहरूलाई नाश गर्ने अथवा पुण्य प्राप्ति होस् र पापको नाश होस् भन्ने उद्देश्यले विशेष प्रकारले यो दिनमा बग्ने पानीमा दतियोनहरू लगेर, त्यस्तै गरेर गाईको गोबर, सप्तमृत्तिकाहरू, त्यस्तै गरेर चिर अनि भस्म अनि खरानीहरूलाई आफ्नो शरीरहरूमा यसो लगाएर विरिञ्चिना समुत्पन्ना परमेष्ट निसर्गत नुद सर्वाणी पापानी दर्भ स्वस्ति करो भवेत् भस्म स्वस्ति करो भवेत् भनेर शरीरहरूमा लगाएर त्यसलाई विशेष तरिकाले स्नान गर्ने यो पावन दिन रहेको छ। मित्र अनि महानुभावहरू, यस दिनमा के के कर्महरू गर्नु, शुभ सायद कति बजेर कति मिनटमा रहेको छ, आउनुहोस् यसको अन्तिमसम्म जानकारी लिने प्रयास गर्नेछु। यदि हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको, पहिलोपटक कृपया हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने जरुर हामीलाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, तपाईँले यो प्रस्तुति, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, भदौ 12 गते शुक्रबार तदनुसार 28 अगस्त 2026 को यो पावन दिनमा विश्वभरि क्यानाडा, अमेरिका र साथसाथै क्यानाडा, अमेरिका जस्ता देशहरूमा भने अघिल्लो दिन अथवा ग्रहण भएका देशहरूमा अगावै भए तापनि हाम्रो देश नेपाल, भारत, बङ्गलादेश, भुटान, पाकिस्तान जस्ता सार्का राष्ट्रहरू र पूर्व एसियाका देशहरूमा भने हामीले जुन 12 गतेकै पावन दिनमा विशेष गरेर जुन हामीले यो जुन यज्ञोपवीत धारण गर्ने, रक्षासूत्रहरू बाँध्ने अथवा जसलाई हामीले मुण्डन आदि कार्यहरू पनि विशेष गरेर हामीले गर्दछौँ। मित्र अनि महानुभावहरू, सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ, साइतलाई निरूपण गर्नुभन्दा पूर्व हामीले यो गर्ने कर्म भनेको पूर्णिमा नै हो र पूर्णिमा हाम्रो यो दिन 8 घडी 57 पला यानि बिहान 9 बजेर 16 मिनटसम्म रहेका छन्, पूर्णिमा तिथि रहेका छन्। यो गर्ने पूर्णिमा नै रहेको कारणले गर्दा सबैभन्दा पहिले तिथि मितिलाई हेर्दै जाँदा बिहान सूर्योदयकालदेखि र आफ्नो श्रावण स्नान गरिसकेपछि तपाईँले करिब 9 बजेर 16 मिनट अगावै नै तपाईँले रक्षासूत्रहरू जो जनैहरू अभिमन्त्रित गर्ने कर्म हो त्यसलाई भने गरिसक्नुपर्ने हुने गर्दछ। त्यहाँभन्दा प्रतिपदा लागेर गरेको जुन जनै अभिमन्त्रित त्यहाँमा गरेको रक्षासूत्रको अभिमन्त्रित भने विशेष गरेर विशेष फलदायी रहँदैन। यो कुरालाई विशेष गरेर ध्यान दिनुहोला। शुभ साइत यो अनि अभिमन्त्रित गरिसकेका व्यक्तिहरूले आफ्नो दिनैभरि तपाईँले आफ्नो ठाउँहरूमा आफ्नो आफ्नो चलिआएको रीतिरिवाज अनुसार आफूले दिदीबहिनीहरूले दाजुभाइको घरमा आउने अथवा गुरुहरूले आफ्नो यजमानका घरमा गएर रक्षासूत्र बाँध्ने चलन हाम्रो परापूर्वकालदेखि नै चलिआएको छ। अब कुन दिशातिर फर्केर हामीले रक्षासूत्रहरू बाँध्नु पर्दछ त, यसको बारेमा पनि केही जानकारी गराउँ। अभिमन्त्रित गरिसकेको पूजा गर्दा, अभिमन्त्रित गर्दा अथवा पूजा गर्दाखेरि रक्षासूत्रलाई सदैव पूर्वबाट पश्चिम अथवा पश्चिमबाट पूर्वाभिमुख भएर बस्ने अथवा दक्षिणबाट उत्तराभिमुख भएर बस्नु सबैभन्दा उत्तम मानिने गर्दछ। किनकि यो पनि कर्म देव कार्य भएको कारणले गर्दा तपाईँले पूर्व या उत्तराभिमुख गएर अथवा मोहरा गरेर बसेर अभिमन्त्रित गर्नु सबैभन्दा शुभ मानिने गर्दछ। मित्र अनि महानुभावहरू, कसरी अभिमन्त्रित गर्ने अथवा तामाको थाली, दुना, टपरीहरूमा सप्तर्षिहरू कश्यप, भारद्वाज, गौतम, अत्रि, जमदग्नि, वशिष्ठ र विश्वामित्र नाम गरेका ऋषिहरूलाई पूर्वाभिमुख भएर यो हातको अग्रभागहरूबाट जलहरू, कुश र तिलको जलहरू लिएर भने तर्पण गर्नुपर्दछ, जसलाई ऋषि तर्पणी भनेर भनिन्छ। यो दिन गरिएको ऋषि तर्पणीले तपाईँलाई ऋषि ऋणबाट पनि तपाईँलाई मुक्त हुने गर्दछ। मित्र अनि महानुभावहरू, र यदि तपाईँको अधिकार प्राप्ति भएको छ, मातापिता मध्ये कुनै एकजना हुनुहुँदैन भने यो दिनमा आफ्ना पितृहरूलाई, दिवंगत पितृहरूलाई पनि यो बुढी औँलाले जनैलाई देब्रे गरेर त्यही तपाईँले पनि तर्पण गर्न सक्नुहुन्छ, जसले अक्षय पितृहरूलाई सुख प्राप्ति गरिन्छ। मित्र अनि महानुभावहरू, अब यो त सामान्य विधि भयो भने रक्षा धागो किन बाँधिन्छ त यसै दिनमा?
किन बाँधिन्छ यसको बारेमा पनि जान्ने प्रयास गरौँ। सुरक्षाको प्रतीक। रक्षाबन्धनको शाब्दिक अर्थ नै सुरक्षाको बन्धन हो र पौराणिक मान्यता अनुसार दानवराज बलिलाई भगवान विष्णुको रक्षाका लागि यो धागो बाँधिएको थियो र यो धागो बाँध्नाले वर्षभरि नकारात्मक ऊर्जा र रोग र सङ्कटहरूबाट पनि हामीलाई रक्षा हुन्छ भन्ने हाम्रो धार्मिक विश्वास पनि आएको छ। बाँध्ने तरिका: पुरुष तथा अविवाहितसँग महिलाहरूले अथवा दायाँ हातमा बाँध्ने र विवाहिता महिलाहरूले विशेष गरेर जो हुनुहुन्छ उहाँले आफ्नो ठाउँको चलनको संस्कार अनुसार विशेष गरेर कसैले बायाँमा बाँध्नुहुन्छ त कसैले दायाँमा पनि बाँध्नुहुन्छ। यसमा भने विशेष गरेर आफ्नो चलन अनुसार आफ्नो ठाउँमा जे जस्तो चलेको छ त्यही अनुसार तपाईँले बाँध्न सक्नुहुन्छ। सद्भाव र भातृत्व। यसै दिन दिदीबहिनीहरूले दाजुभाइको नाडीमा राखी बाँध्नाले अथवा रक्षासूत्र बाँध्नाले दीर्घायुको कामना गरिन्छ र जसले एउटा यो माया, प्रेम, सद्भाव अनि करुणाको एउटा पनि भाव जागृत हुने गर्दछ। मित्र अनि महानुभावहरू, यो दिनमा नयाँ यज्ञोपवीत पनि लगाइने गर्दछ। यज्ञोपवीतले के कस्ता कर्महरू गर्दछ? धार्मिक र आध्यात्मिक कारण। जनैमा तीन तीनवटा गरी छवटा काँचो धागोले गर्दा पहिलो तीन डोरालाई ब्रह्मा, विष्णु, महेश्वर, शिव तथा तेस्रो तीन डोरालाई कर्म, उपासना र ज्ञान योगसँग पनि जोडिएको छ। यसले व्यक्तिले आफ्नो कुल, धर्म र समाजप्रतिको कर्तव्यलाई पनि निरन्तर भने स्मरण गराइरहने गर्दछ। वैज्ञानिक र स्वास्थ्य सम्बन्धी कारणहरू पनि रहेका छन्। विज्ञानले पनि यसलाई भने पुष्टि गरेको छ कि जनैलाई दायाँ काँधबाट बायाँ कोखसम्म करस गरेर लगाइने गर्दछ, जसले शरीरका मुख्य एक्युप्रेसर बिन्दुलाई छुने गर्दछ र जसले मलमूत्र त्याग गर्दा जनैलाई दायाँ कानमा बेर्ने नियम छ र यसले गर्दा कानको नसा दबाउँछ, स्मरण शक्ति बढ्दछ, रक्तचाप नियन्त्रण हुन्छ र आन्द्रामा कार्यप्रणालीहरू पनि सुचारू राख्ने गर्दछ, जसले हामीलाई स्फूर्तिवान बनाउँछ, तन्दुरुस्त बनाउँछ र हाम्रो शरीरहरूलाई सदैव सकारात्मकतातिर नै विशेष गरेर बढाइरहने गर्दछ। मित्र अनि महानुभावहरू, यो रक्षाबन्धन, यो ऋषि तर्पणी पूर्णिमा, यो पावन दिनमा भने यस्ता कर्महरू जरुर रूपमा गर्नुपर्दछ। श्रावणी स्नान पनि विशेष गरेर सबैभन्दा ठुलो स्नान रहेको छ, जसले वर्षभरि गरिएका पापहरू नाश हुन्छन् भने त्यस्तै गरेर सातहरू बारहरूमा गरेका पनि सप्तऋषिहरूलाई पनि तर्पण मात्रले पनि सात बारहरूमा गरेका सारा पापहरू पनि विशेष गरेर नाश हुने गर्दछन्। मित्र अनि महानुभावहरू, यो प्रेम अनि सद्भाव अनि करुणा र हाम्रो जीवनलाई एउटा रक्षा प्रदान गर्ने र सहयोग, सद्भावहरू र खुसीहरूलाई यो बाँड्ने यो पावन पर्व पनि रहेको छ र यो दिनमा शुभ समयमा शुभ साइत पारेर अभिमन्त्रित गरिएको जनैले लगाउनाले यश बढ्ने, कीर्ति बढ्ने र आरोग्यता पनि हाम्रो जीवनहरूमा सदैव प्राप्ति भइरहने गर्दछ। मित्र अनि महानुभावहरू, रक्षा सूत्रले रक्षा कवचको कामहरू गर्ने गर्दछ। शरीरहरूमा, नाडीहरूमा बल, तेज, उत्साह पनि हाम्रो शरीरहरूमा सदैव बढेर जाने गर्दछ। त्यसै कारणले गर्दा यिनीहरूको पनि वैज्ञानिक कारण, धार्मिक कारणहरू पनि रहने गर्दछ। नवतन्तुमा नौवटा देवताको निवास हुने गर्दछ, जसले नवग्रहजन्य पीडाहरू पनि नाश भएर जाने गर्दछन्। हाम्रो नवधा शक्ति, नौवटा द्वारहरूको पनि विशेष गरेर महत्त्व पनि यसमा पनि बताइएको छ। मित्र अनि महानुभावहरू, साक्षात् ब्रह्मा, विष्णु, महेश्वर र त्यस्तै गरेर सावित्रीहरूको निवास भइरहेको यो जनैलाई गायत्री मन्त्रद्वारा अभिमन्त्रित गरेर सप्तऋषिहरूलाई तर्पण गरेर भगवान शङ्करजीलाई आराधना भक्ति गरेर यो अभिमन्त्रित गरिएको डोरो भने जरुर रूपमा लगाउनु होला। यसको लागि शुभ साइतको बारेमा मैले पहिले पनि बताइसकेको छु। जुन पूर्णिमा तिथि 9 बजेर 16 मिनट रहेको कारणले गर्दा 9 बजेर 16 मिनटको समय अवधिभित्र भने यो जनैलाई अभिमन्त्रित गर्नु सबैभन्दा उत्तम, सबैभन्दा लाभकारी र सबैभन्दा सिद्ध समय रहेको छ। यसमा कुनै पनि फरक छैन र अभिमन्त्रित गर्दा पूर्व या उत्तराभिमुख भएर अभिमन्त्रित गर्नु सबैभन्दा उत्तम मानिने गर्दछ भन्दै आजको यो विशेष अनि धार्मिक अनि मार्मिक प्रस्तुतिबाट म उही चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे।